आज चाहिँ मेरो दिदी बिरामी भएर जाँदैछौँ हामी हस्पिटल। कुरा चाहिँ के भन्दाखेरि मेरो दिदीको मुखको घाउ अझै निको भएको छैन र आज चाहिँ घाम चाहिँ खतरा झुल्किरहेको छ। र सुरुमा चाहिँ मैले आफ्नो क्रसफायर झिकेर एटिएमबाट पैसा लिन जानुपर्ने हुन्छ। हिजो राति पानी परेर होला, बाटो पनि पुरै हिलै हिलै थियो। अनि यता हेर्नु न, हाम्रो गाउँतिर चाहिँ यस्तो दामी भ्यू आइरहेको थियो कि सुन्दर भ्यूको आनन्द लिँदै म चाहिँ एकैछिनमा एटिएम पनि पुगिसकेको थिएँ र एकैछिनमा मैले एटिएमबाट पैसा पनि तानिसकेको थिएँ र 500को नोट लिएर सिधै म चाहिँ घरतिर जानुपर्ने हुन्छ। मेरो बाइक चाहिँ गर्मी महिनामा एकदम ठिक हो कि बर्खामा चाहिँ पछाडिबाट अलिकति पिचकारी दिन्छन् र मात्रै हो। र एकैछिनमा म चाहिँ घर पनि पुगिसकेको थिएँ। घर पुग्ने बित्तिकै फेरि दिदीलाई लिएर हस्पिटलतिर लाग्नुपर्ने हुन्छ। अब भाइको कर्तव्य त निभाउनु पर्यो नि होइन र? अग्निसम्म घाम झुल्किरहेको थियो, अहिले फेरि मौसमले च्यालेन्ज हान्थ्यो भने एकैछिन दनादन हिँडेर हामी हस्पिटल पनि पुगिसकेको थियौँ र एकछिन हस्पिटलमा दिदीको चेक जाँच पनि गऱ्यौँ। त्यस्तो ठुलो समस्या चाहिँ केही थिएन। थोरै दबाई लिएर सिधै लाग्यौँ हामी घरतिर र दिदीलाई भोक लागेको जस्तो भएर हामीले तिनवटा वाइवाई चाउचाउ पनि लिएको थियौँ। दिदीले चाहिँ बिरामी भएर चाउचाउ बनाउन सक्दिनँ, त्यसैले यो चाउचाउ बनाउने जिम्मा मेरो भयो। र एकैछिनमा हाम्रो घरतिर हावाहुरी लागेर पानी पर्न पनि सुरु भइसकेको थियो। सँगसँगै मैले दिदीको लागि चाउचाउ पनि रेडी पारिदिइसकेँ। सबै काम खतम गरेर यो भाँडा माझ्ने जिम्मा पनि मेरो भयो। के गर्नु, दिदीले नसकेको बेला यति गरिदिनु त परिहाल्यो नि। ल म चाहिँ भाँडा माझ्दै गर्छु। आजलाई यति नै, बाई।